Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home को इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाईको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि। www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2-in-1 Chatpat Noodles. त्यसै गरी हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिसोम, प्लम्बिङ पार्टनर हो Marble, skin care partner Joy Papayasan, pipes and fitting partner रहेको छ डल्फिन जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malko, supported by Sunban, ticketing partner रहेको छ माइपे। जहाँ सिट बुक गरेर उहाँहरू जसरी आज आउनु भएको छ त्यसै गरी यो सो हेर्नको लागि हाम्रो स्टुडियोमा आउन सक्नुहुनेछ, तर कुनै पनि शुल्क लाग्ने छैन। त्यसै गरी तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ हिमालय टिभी एचडी एन्ड ओएसआर रियालिटीमा पुनः स्वागत छ। आज यो छुट्टीको दिन पारेर आउनुभएका हाम्रा सम्पूर्ण लाइभ अडियन्सलाई एकचोटि स्वागत गर्न चाहन्छु म। एनिवेज, कार्यक्रमको सुरुवातमा स्वागत गरौँ हामी सबैकी अभिभावक, the very versatile, very talented and one of the famous comedian of Nepal, Dipashree Niraula. Well guys, जनवरी 1मा चाहिँ एउटा सिनेमा रिलिज हुँदैछ र नेपाली चलचित्रको इतिहासमै लगभग पहिलोचोटि साइफाई जनरामा एउटा सिनेमा बनेको छ, जसको ट्रेलर तपाईँहरूले हेरिसक्नु भएको छ, टिजर हेरिसक्नु भएको छ। एउटा इम्प्याक्टफुल टिजर ट्रेलर आइसकेको छ। सो साइफाई जनरामा यो सिनेमाले गर्ने सुरुवात उत्कृष्ट हुन्छ भन्ने आशाका साथ सोही सिनेमाको टिम बोलाएको छौँ। चलचित्र एक्लो जुन चाहिँ जनवरी 1मा रिलिज हुँदैछ, त्यो चलचित्रबाट आउँदै हुनुहुन्छ प्रदीप खड्का, बेनिसा हमाल, कविता नेपाली, विजय लामा, एभन राज उप्रेती र साथमा आउँदै हुनुहुन्छ डिरेक्टर प्रदीप शाही। सबैभन्दा पहिला एक्लो टिमलाई स्वागत गर्दै सबैजना एकचोटि ताली बजाइदिनुहोस् प्लिज। ओके, कार्यक्रमको सुरुवातमा यहाँहरू सबैलाई स्वागत छ। स्टार्टिङ विथ डिरेक्टर साहब, अब लगभग हामीले थाहा पाए अनुसार पहिलो साइफाई जनराको सिनेमा भनेर यसको पब्लिसिटी गरिराखिएको छ, मैले पनि त्यही भने। यो जनरामा सिनेमा बनाउने कन्सेप्ट चाहिँ कसरी आयो हजुरलाई?
एज अ नेपाली अडियन्स हामी सारा संसारको फिल्महरू हेरिरहेको छौँ नि त होइन, आजकल त एमाजोन प्राइमबाट, नेटफ्लिक्सबाट। सो मैले सोचेँ हामी नेपाली फिल्म पनि यो दुःख गरिबी फिल्मबाट अलिकति बाहिर हटेर नयाँ नौलो यो पपुलर कल्चरमा हाम्रो युवा भाइ बहिनीहरूलाई पनि मनपर्ने एउटा कथा बनाऊँ भनेर एउटा सपना थियो। लकिली यो त्यो एक्लोमा चाहिँ मैले जब मेरो कास्टले चाहिँ हुन्छ भनिदिनु भयो, त्यहाँ चाहिँ आइनो सपना पुरा हुन्छ भनेर त्यसरी आँटेको मैले।
ओके, ओके, एवनजी र प्रदीपजी त योभन्दा अगाडि पनि मेरोमा सँगै आइसक्नु भएको छ होइन?
हजुर।
उहाँको दुईवटा सिनेमामा हजुरले काम गर्नुभयो, दुईवटा सिनेमामा के भिन्नता, के डिफ्रेन्ट लाग्यो तपाईँलाई काम गर्दाखेरि?
हजुर। अब डिफ्रेन्ट त यो दुइटै जनरै एकदम डिफ्रेन्टै छ। अनि काम गराइमा पनि अब हामीले अब पहिलाकोमा चाहिँ अलि सेट डिजाइनहरूमा हामी धेरै थिएनौँ, तपाईँको यसमा चाहिँ अब पर्टिकुलर पुरै सेटहरू बनेको थियो, अनि त्यो हिसाबले त धेरै फरक मजा पनि आएको छ।
अब टकिङ अबाउट विजय दाई, विजय दाई is very helpful. विशेष गरी हाम्रो यो फिल्म लाइनको मान्छे बाहिर अब्रोड ट्राभल गर्दाखेरि चाहिँ विजय दाई is always there. अनि स्पेसल्ली हाम्रो सोको साथी मेक्समजी बिरामी भएर दिल्ली जाने बेलामा चाहिँ हामीलाई एकदम त्यो मेडिकल सपोर्टको जरुरी भएको थियो। त्यो बेलामा विजय दाईले एकदम धेरै हेल्प गर्नुभएको थियो। त्यसको लागि हाम्रो टिमको तर्फबाट thank you very much.
Thank you, thank you.
दाइ, यो फ्लाइट उडाउँदा उडाउँदै कतिखेर फुर्सद हुन्छ र तपाईँ सिनेमा पनि गर्न भ्याउनुहुन्छ?
नाइस क्वेसन है। अनि एउटा हाम्रो एउटा सोचमा चाहिँ के छ भने नि, हामी सधैँ हामी आफैलाई नै ठग्ने गर्छौँ के, मसँग समय छैन, मसँग समय छैन भन्दै हामी झुट बोल्छौँ। तर वास्तविकता त्यो होइन। हामीसँग जे गर्नु इच्छा छ, इच्छा शक्ति नै सबैभन्दा ठुलो शक्ति हुन्छ क्या। इच्छा आएको कुरा गर्नु सकिन्छ, मन पराउनु पर्छ। आफूले गर्ने काम मन परेको छ भने गर्नु भ्याइन्छ के। जस्तै त्यो समाजसेवाको कुरा होस्, चलचित्रको कुरा होस्, खेलकुद होस्, खाने, जस्तै एउटा भनाइ छ नि, हामी पार्टी खानु रमाइलो गर्नु पऱ्यो भने हामीलाई 10 घन्टा 20 घन्टा जति निकाल्नु पनि हामी सक्छौँ के। तर कुनै काम गर्नु पऱ्यो भने हामीसँग समय हुन्न। त्यो हामीले आफूलाई झुट बोलेको मात्रै हो। तर 24 घन्टालाई म जहिले पनि सेकेन्ड्समा लान्छु के। 86,400 सेकेन्ड भनेको एक दिनमा 86,400 सेकेन्डमा हामीले जे पनि गर्न सक्छौँ। त्यही कारण पनि मैले यस्तो टिम पाएँ नि होइन, जहाँ निर्देशक प्रदीप शाही भाइ, उहाँको सोचसँग मेरो सोच पनि, अनि यो चलचित्र जगतमा यो अभिनय गर्ने जुन एउटा प्यासन छ नि, मलाई मेरो प्यासन मलाई मन परेको हुनाले समय निकाल्नु मलाई कुनै आपत भएन। अनि हाम्रै उखान पनि छ क्या, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ नि। त्यसकारण म त्यो कुरामा चाहिँ के विश्वास गर्छु भने तपाईँहरू विशेष गरेर मेरा युवा भाइ बहिनीहरू जो पनि कुनै काममा संलग्न हुनुहुन्छ नि, तपाईँले मन पराएर त्यो काम गरिदिनुहोस्, तपाईँसँग जति पनि समय हुन्छ।
अभियसली। ओके, टकिङ अबाउट बेनिसाजी, उहाँले ब्याक टु ब्याक सिनेमा पनि गर्नुभएको छ पछिल्लो केही वर्ष, अनि प्लस यो प्रमोसनल इभेन्टहरू सबैतिर पुग्न पनि भ्याउनुहुन्छ होइन?
हजुर।
तपाईँ पनि विजय दाईबाटै इन्सपायर्ड हो, सेकेन्डमा काउन्ट गरेर हिँड्नुहुन्छ दिनलाई?
हजुर, त्योभन्दा पनि लाइक he said, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको जस्तै
तपाईँको त आउँदै आउँदैन फेरि।
सो म्यानेज गर्न चाहिँ सकिँदो रहेछ इफ चाहियो भने चाहिँ। मलाई लास्ट टाइम दुईवटा मुभी रिलिज हुने टाइममा चाहिँ कस्तो लागेको थियो भने अब ल कसरी म्यानेज गर्ने, कति जुधिरहेको पनि हुन्थ्यो, तर एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो आफैले चाहियो भने चाहिँ गर्न सकिँदो रहेछ।
अभियसली तपाईँको एकदम यो मेहनतको लागि धेरै धेरै बधाई, अझै धेरै प्रगति गर्दै जानु होला। प्रदीपजीको चाहिँ हाम्रो सोमा फर्स्ट टाइम हो, अब आएको बेला सोधिहालौँ, हाम्रो सो कतिको हेर्नुहुन्छ तपाईँ?
हेर्छु, एकदमै रमाइलो लाग्छ। अघि हाम्रो कुरा भएको जस्तो एकदम थेरापेटिक लाग्छ क्या। मान्छेहरू एकदम स्ट्रेसफुल छ सिचुएसनमा होइन, टाइम म्यानेज गर्ने स्ट्रेस, आफ्नो आफ्नो कमिटमेन्टहरू पुरा गर्ने स्ट्रेस, त्यो बेला एउटा सानो रिलिफ दिन सक्नु भनेको एउटा ट्रिटमेन्ट जस्तो हो यो चाहिँ। मेरो विचारमा एकदमै ग्रेटफुल छु म चाहिँ यो सोको लागि चाहिँ।
Alright, thank you very much आजको यो समयको लागि। ओके, कविताजी is a example, तपाईँले कहाँबाट सुरु गर्नुहुन्छ र कहाँ पुग्नुहुन्छ भन्ने चिज हेर्नको लागि चाहिँ कविता नेपाली हेर्नुपर्छ। उहाँले बुगीउगीबाट आफ्नो जर्नी सुरु गर्नुभयो र आजको सबैभन्दा व्यस्त मान्छे, सगरमाथा पनि चढ्न भ्याइसक्नुभयो, एउटा रियालिटी सोमा चाहिँ जज बनेर रोडिजमा पनि काम गरिरहनु भएको छ, सिनेमा ब्याक टु ब्याक गरिरहनु भएको छ। तपाईँको यो करियरमा जति तपाईँले सफलता हासिल गर्नुभयो भने त्यसको लागि चाहिँ एकचोटि एप्रिसिएसनको लागि ताली बजाउन चाहन्छु। तपाईँलाई पनि सेम क्वेसन, हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ हजुरले?
हजुर दा, हेर्छु म।
हेर्नुहुन्छ?
स्ट्रेस एकदम भइरहेको हुन्छ, ब्याक टु ब्याक, कहिले यता कहिले यता, धेरै हसल छ लाइफमा, अनि इन बिट्विन त्यसमा रिफ्रेसमेन्ट चाहिरहेको छ अफकोर्स हजुरको सो।
धेरै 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 धन्यवाद। वेल, यो कन्भर्सेसन चाहिँ पहिलो पार्ट हो, अब सुरु गर्ने बेला भयो कमेडी नाइट विथ च्याम्पियनमा पर्फर्मेन्सेसहरू सुरु गरौँ होइन त आजको कमेडी नाइट्स।
ए हेलो, ए हजुर, ए मुला फिल्म त नखेल्ने म, बरु यसो तास सास हो भने चाहिँ खेल्न बोला न।
फिल्ममा एक्टिङ गर्नु पर्यो भनेको के?
कुन फिल्म?
एक्लो।
ए मुला एक्लै त खेल्दिनँ म, मलाई त हिरोइन चाहिन्छ।
हिरोनी छ हौ, बेनिसा हमाल।
को?
बेनिसा हमाल।
ए मुला बेनिसा हमालसँग त म त नखेल्ने, उसँग खेल्यो भने त ज्वरो आउँछ, ज्वरो आएपछि चाहिने भनेको सिटामुलै हो। त्यो सिटामुल त उसलाई एउटैले पुगिसक्यो।
यसमा कविता नेपाली पनि छिन् हौ।
हो र? त्यसो भए त म त झन् नखेल्ने। ऊ त हिमाल चढ्ने मान्छे, यो चढ्ने मान्छेको त म त भरै लाग्दैन। ए फोन राख ल। ए भण्डारी।
हजुर।
ए फोन आएको थियो क्या भण्डारी?
अँ
फोन आएको थियो है, फिल्म खेल्नु भन्दै थियो है, हिरोइन चाहिँ छैनन् भनौँ होइन।
अँ अँ
ए हिरोइन छैनन् भने त म खेल्दिनँ, मलाई त कविता र बेनिसा नै चाहिन्छ भनिदिएको छु। ए कस्तो राम्रो राम्रो मान्छेहरू आउनुभएको रहेछ है। ए सोफाभरि मान्छे मान्छे बसेर त्यो एउटा सोफामा चाहिँ किन बाँदर राखेको? यसो जिस्किएको हो। ए नमस्कार, मलाई चिन्नुभयो? म हरिबहादुर क्या।
अँ
ओहो कविता, ए के छ कविता? ए यसो यता हेर न,
के पनि छैन हजुर, हिमाल चढ्ने मान्छेबाट विश्वास छैन भने म त बोल्दैन बोल्दैन हजुर।
ओ हरिबहादुर के गरिरहेको त्यहाँ कवितालाई?
यसो कविता पढेको नि। कवितालाई त यो आफ्नो पुरै परिचय त दिनै बिर्सेको रहेछु। ए नमस्कार, मेरो नाम चाहिँ हरिबहादुर ब्रिटिस आर्मी।
ओ झर्दै ब्रिटिस आर्मी चाहिँ कसरी हौ?
ए चुप लाग्न के, मैले सुनेको उसलाई खुब लाउरे मनपर्छ अरे के। अनि कविता कस्तो लजाउँदै रहेछ नि त। अनि अरू के छ, आरामै छौ?
एक्लो छ।
तिमीले त सगरमाथा पनि चढ्यौ अरे है। ओहो ए भण्डारी, यो सगरमाथा चढ्न चाहिँ कति खर्च लाग्छ हौ?
हजुर टन्न खर्च लाग्छ नि अनि।
हो र?
हो त।
अनि मलाई त 1500मै चढायो त।
कहाँ चढाउँछ 1500मा सगरमाथा?
ए मुला सगरमाथा यातायात चढेर म काँक्राभित्र गएको। अनि अब चाहिँ कुन हिमाल चढ्ने योजना छ त?
हजुर छ, बिस्तारै आउँछ।
हो? ए ल ठिक छ, त्यसो भए तपाईँ जे भए पनि है एकजना छोरी मान्छे भएर यत्रो कीर्तिमान हासिल गर्नु अनि यत्रो विश्वभरि आफ्नो नाम कमाउनु, यो त हाम्रो लागि पनि गर्वको गौरवको कुरा हो है। कि के हो?
Thank you.
ए अनि के छ प्रदीप भाइ?
पहिला बेन्चको पालो।
ए बेनी, ए साँच्ची तिम्रो यो आउँदै गरेको फिल्मको नाम के अरे?
उसको एक्लो।
ए दिपा, यो एक्लो फिल्मको अग्रिम शुभकामनाको लागि दीपक जलाइदिउँ।
हजुर।
किन नि?
हाम्रो बेनिसा त साह्रै सोझी मान्छे हुन् क्या। त्यो फिल्म खेल्नेको स्ट्रगल उनको मलाई सबै थाहा छ। सुरुमा यिनी फिल्म खेल्न आउने बेलामा है एकजना डिरेक्टरसँग कुरा गर्छु भनेर हिम्मत गरेर आइछिन् है। अनि डिरेक्टरले चाहिँ अब को हो को हो भनेर अनि मिसको नाम चाहिँ के हो भनेको, खै मिसको नाम त थाहा नै छैन, मलाई त सरले मात्रै पढाएको भन्छन्। त्यसपछि फेरि डिरेक्टरले सोधेछन् है, अनि तपाईँको यो इन्डस्ट्रीमा लागेको चाहिँ कति भयो भनेका, खै कति भयो कति लागेको बेला मलाई त थाहा नै हुँदैन अरे। अनि फेरि डिरेक्टरले बुझाएछन् क्या, हे त्यस्तो होइन क्या, तपाईँको कति वर्षको अनुभव छ भनेको, अनुभव त खोइ कति भयो कति, मभन्दा 6 वर्ष जेठो, अहिले त 30 पुग्यो होला अरे।
तर जे जस्तो भए पनि तिम्रो साह्रै माया लाग्छ क्या मलाई, सानैबाट चिनेको मान्छे हो नि त। तर अब अहिले त है सानो उमेरमै आँखा कमजोर भएछ यिनको त।
थाहा पायौँ नि त। कसरी
आँखा कमजोर भएको होइन र?
छैन, कहाँ कमजोर हुनु
ओहो, अनि आँखा कमजोर नभइकनै त्यो झेनाकुटी भन्ने फिल्म साइन गरेको? तर जे जस्तो भए पनि है एक्लो फिल्म भन्नुभयो रहेछ, 6जना आउनुभयो रहेछ। तर भन्ने मात्रै एक्लो हो, हेर्न चाहिँ कपाल आउन पनि पाइन्छ है।
हो, कपाल नै आउनुपर्छ।
हो हो, रोमान्टिक छ।
हो हो,
ए
रोमान्टिक पनि छ कतै कतै।
अनि विजय भाइ के छ, आरामै हुनुहुन्छ?
एकदम।
ए कस्तो राम्रो मान्छे है हाम्रो विजय भाइ त।
हो नि?
तपाईँ चाहिँ एकचोटि चुरुक्क उठेर त्यहाँसम्म खुर्र कुदेर आउनु त।
किन हौ?
अनि पाइलटलाई उडाउनुभन्दा अगाडि रनवेमा अलिकति कुदाउनु पर्यो नि।
किन नि?
ए विजय भाइ, अनि साँच्ची यो पाइलट बन्न चाहिँ कति वर्ष लाग्छ हौ?
दाइलाई थाहा छ नि, उता सोध्नु न, अनि मलाई सोधेर हुन्छ।
हो, टन्नै लाग्छ?
लाग्छ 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 होला,
हो, लाग्दैन होला, होइन होला कि हो?
लाग्छ होला,
टन्नै लाग्छ।
धन्नै लाग्छ।
खोइ हाम्रो एउटा गाउँको भतिजोले त अनि 5 मिनटमै मिठो बनाएर ल्याउँछ त। सुन नि दिपा, खासमा हाम्रो विजय भाइ त पहिले ड्राइभर गर्छु भनेर आउनुभएको रहेछ है, हो नि?
हो र?
पछि आकाशमा मापसे चेकिङ हुँदैन भनेको सुनेर पाइलट बन्नुभयो परे। खासमा कुरा चाहिँ के भन न दिपा, विजय भाइ त एकदम सभ्य मान्छे हो नि, कहिले कुलतमा नफस्नु भएको है, नराम्रो चिज कहिले नखानु भएको।
के भन्नु त?
साँच्चै भन्नुपर्दा उहाँसम्म थमेल गरेर क्लब पनि छिर्नु भएको छैन। ए भण्डारी, विजय लामा थमेल गएर क्लब छिर्यो भने मान्छेहरूले के भन्छन् थाहा छ?
किन? के भन्छन्?
डिजे लामा। ए कविता, विजय लामा पानी परेको बेला घरबाट बाहिर निस्क्यो भने मान्छेहरूले के भन्छन् थाहा छ?
के भन्छन्?
विजय लामा।
विजय लामा। तिम्रो र मेरो त सबै कुरा मिल्दो रहेछ नि। हो, तिमी पनि डान्सर, म पनि डान्सर।
तपाईँ चाहिँ कसरी डान्सर त भन्नु नि त।
अनि आज यिनले हुन्छ भनिदिनु भने त जिन्दगीभरि यिनकै इसारामा नाचिहाल्छु नि म है। खासमा विजय लामा भाइ त मलाई साह्रै मनपर्ने मान्छे हो क्या। विजय लामा भाइ खसीको मासु पसलमा गएर है मासु माग्नुभयो भने है त्यो पसलेले कुन मासु राखौँ भन्दा उहाँले के भन्नुहुन्छ थाहा छ?
के?
के
मुटु चाहिन्छ, मुटु। हाम्रो ह्यान्डसम मान्छेसँग त म त बोल्नै बिर्सिरहेको छु। के छ हाम्रो प्रदीप भाइ, आरामै छौ?
एकदम ठिक छु।
ए खासमा प्रदीप भाइ पनि मलाई साह्रै मनपर्ने कलाकार हो क्या। यति मन सफा छ उनको, जे भने पनि मान्ने क्या। एक दिन मैले दिपा दिउँसोखेरि है खाजा खाने बेलामा, ए प्रदीप भाइ ए मेरो त गोजीमा पैसा सकिएछ, यसो 1-2 हजार हालिदेऊ त भने है, ए हस् हस् दाइ भने। पछि गएर पैसा हेरेको त के को 1-2 हजार मात्रै, उनले त एकाउन्टमा भए जति जम्मै पैसा हाल्दैछन्,
ओहो,
कति हो त्यो भनेको चाहिँ?
200 रुपियाँ। ए प्रदीप भाइ, मैले त 1-2 हजार मात्रै मागेको थिएँ, तिमीले एकाउन्टमा भए जति किन हालिदिएको भनेको, ए एकाउन्टमा भए जति हालेको होइन झरी दाइ, मैले त त्यो एक्टर फिल्मले कमाए जति जम्मै हालिदिएको। तपाईँलाई पनि यो एक्लो मुभीको लागि धेरै धेरै शुभकामना है। ए त्यसो गरेको छ होला।
हस्, thank you, thank you. एकदम ठिक हो।
अनि के छ डिरेक्टर साहब, आरामै हुनुहुन्छ?
उता
नमस्कार है। हाम्रो एक्लो फिल्म बनाउने तपाईँ डिरेक्टर होइन त?
हजुर
हाम्रो यो मान्छेलाई पनि एउटा फिल्म बनाउन भनिदिनु न।
किन हौ?
त्यो कोहलपुर एक्सप्रेसमा जोक गर्दा गर्दा पुरानो भइसक्यो क्या। अनि तपाईँ पनि हिरो बन्नुभएको रहेछ है,
हजुर हजुर।
कस्तो राम्रो हिरो एक्टिङ गर्नुभएको रहेछ। मैले त्यो टिजर हेरेको थिएँ, बोल्नु चाहिँ भएको थिएन। तपाईँ त हिरो बन्छु नै भनेर आउनुभएको अरे। अनि सानो हुँदा पनि यसो झगडा सगडा पर्दा ओए मुला तँ हिरो बन्छस् भन्दा अँ भन्नुहुन्थ्यो। ल अब धेरै कुरा त म गर्दिनँ है, यसो भेटघाट गर्न आएको थिएँ। विजय भाइ पनि आएको बेला, बेनिसा, हाम्रो प्रदीप भाइ, त्यसपछि कविता त छँदैछिन् है। यसो भेटघाट गर्न आएको दिपा, म अब उठ्छु ल। ल कविता अब जान्छु ल। ल प्रदीप भाइ, ल
ल है, हस्, धन्यवाद धन्यवाद।
अनि शुभकामना दिनु पर्दैन फिल्मको लागि?
विजय भाइ, मैले चारचोटि दिइसकेँ। ए ल गएँ ल।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co sponsored by Current 2 in 1 Chatpat Noodles. त्यसै गरी हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिसोम, प्लम्बिङ पार्टनर हो मार्बल, स्किन केयर पार्टनर हो जोए पपयासन, पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malco and supported by Sunband. तपाईँहरूले यो कार्यक्रममा लाइभ अडियन्स बन्न चाहनुहुन्छ भने my pay through आफ्नो टिकट काट्नुहोला। अनि हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। पुनः एकपटक स्वागत गरौँ हाम्रो एक्लोको टिमलाई। प्रदीपजी, तपाईँलाई मैले सोध्न चाहेँ, तपाईँ यो पछिल्लो 2 इयर्समा चाहिँ धेरै फरक फरक अवतारका सिनेमाहरू गरिरहनु भएको छ होइन? पहिला चाहिँ एउटा समय थियो प्रायः जसो रोमान्टिक लभ स्टोरिजमा मात्रै देखिनुहुन्थ्यो, अहिले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू अप्लाई गरिरहनु भएको छ होइन? कतिको मजा आइरहेछ पछिल्लो समय काम गर्न?
रमाइलो हुन्छ नयाँ नयाँ चिजहरू एक्सपेरिमेन्ट गर्दाखेरि होइन, अडियन्सलाई पनि एउटा एन्टिसिपेसन भइरहेको हुन्छ फरक चिज के गर्यो भनेर। एक त अब नेपाली फिल्म इन्डस्ट्रीमा नै एक्सपेरिमेन्ट गर्नलाई अलिक रिस्की चिज छ, कोही आउनुहुन्छ नयाँ चिज लिएर भनेदेखि मैले त्यसलाई सपोर्ट गर्न पाउँदा खुसी नै लाग्छ। यो चाहिँ मेरो इन्ट्रेस्टले भएको भन्दा पनि नयाँ नयाँ क्रिएटिभ इन्डिभिजुअलहरू आउनुहुन्छ, हाम्रो प्रदीप सरहरू जस्तो, जसले चाहिँ म यस्तो चिज गर्न चाहन्छु जसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई अझै अर्को एउटा एभिन्यू थप्छ भन्नुहुन्छ। अनि मलाई खुसी लाग्छ कसैले यत्रो रिस्क लिइराख्नु भएको छ, केही सोचेर आउनुभएको छ र मैले त्यसलाई सपोर्ट गरेर हुन्छ भनेदेखि चाहिँ म डेफिनेटली सपोर्ट गर्छु भने जस्तो लाग्छ। मैले जेनरली के भन्छु भने डिरेक्टर भनेको अब क्याप्टेन भने पनि, जे भने पनि, ड्राइभर भने पनि, जेसुकै भने पनि उहाँहरू स्टेरिङ चलाउने, म चाहिँ त्यो इन्जिन पछाडिको टायर जस्तो हो, म ठेल्ने हो। भिरतिर लानुभयो भने भिरतिर ठेलिदिन्छु, पहाडतिर तेर्छन् भने पहाडतिर ठेलिदिन्छु होइन। सो तपाईँको हातमा छ भन्छु। त्यही हो, मेरो चिजले भन्दा पनि जसले मलाई चाहिँ आइडियाहरू लिएर आउनुहुन्छ अनि मैले चाहिँ उहाँहरूलाई सपोर्ट गर्न चाहन्छु। त्यही हो, नेपाली फिल्म इन्डस्ट्री फुलबारी हो भने त्यसमा अब नयाँ नयाँ टाइपको फुल भयो भने झन् राम्रो देखिन्छ जस्तो लाग्छ नि त होइन। त्यही नै हो मेरो अटेम्प्ट भने चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई एकदमै राम्रो फुलबारी बनाउन प्रयास।
वेल, दर्शकहरूले पनि एक्लोको एकचोटि टिजर हेर्नुभयो भने पनि प्रदीपजीलाई चिन्न निकै बेर री गरेर हेर्नुपर्ने हुन्छ। त्यो किसिमको एउटा फरक अवतारमा उहाँ देखिनु भएको छ। उहाँ मात्रै होइन, बेन्साजीको झन् अमेजिङ लुक देखिएको थियो, त्यो पोस्टर आउँदाखेरि इम्प्रेसिभ थियो होइन? तपाईँलाई चाहिँ यो फिल्मको के चिजले तान्यो एक्लोको?
फर्स्ट त जनरा नै हो, नेपालमा फर्स्ट टाइम साइफाई जम्बी जनरामा बनिरहेको फिल्म भएको कारणले गर्दाखेरि एज एन एक्टर पनि धेरै क्यारेक्टरहरू एक्सप्लोर गरौँ र डिफ्रेन्ट जनरामा गर्दाखेरि कस्तो हुन्छ भने हरेक मेकरहरूको आफ्नो आफ्नै वे हुन्छ कि त्यसलाई एक्जिक्युट गर्ने। सो let's see कस्तो हुँदो रहेछ त भनेर नै गरेको हो। साथसाथै उहाँले जुन पात्र मेरो लागि भन्नुभयो त्यो नयाँ थियो मेरो लागि। र हरेक टाइम एउटा एक्टरलाई कस्तो हुन्छ भने हरेक क्यारेक्टर गर्दाखेरि क्यारेक्टरको जर्नी सँगसँगै आफूलाई पनि चिन्ने मौका मिल्छ कि, त्यो कारणले गर्दाखेरि चाहिँ गरेको।
नमस्कार है, नमस्कार है, नमस्कार है, नमस्कार है, नमस्कार, ए नमस्कार, नमस्कार है दिदी।
नमस्कार।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला होइन, फिल्म हेर्नेलाई चाहिँ भुटेको मकै हो क्या। फिल्म हेर्नेलाई भुटेको मकै होइन, एक्लो फिल्मले चाहिँ 51 दिन मनाउँछ पक्कै। ल नमस्कार सबजनालाई नमस्कार। म फेरि एक्लो फिल्मको प्रडक्सन म्यानेजर हो क्या। म चाहिँ यो फेरि एक्लो फिल्मको प्रडक्सन म्यानेजर चाहिँ कसरी भयो भन्दा होइन, त्यो फिल्ममा पपकर्न खाँदाखेरि पन्जा दिन्छ नि, मैले दिमाग लगाएर होइन पन्जा नलाइकन हातैले खाएर अनि त्यो पन्जा चाहिँ बाइक चलाउँदा लगाइदिएको होइन। प्रड्युसर त फिदा भएर ल प्रडक्सन म्यानेजर ओके दिइरहेको अब भन्दा गफ हानेको जस्तो हुन्छ होला होइन। प्रड्युसरले चाहिँ तपाईँ नै लिड रोल हान्नु नि त भनिदिरहेको क्या अब होइन। तर मैले स्ट्रगल आर्टिस्टलाई दिनुपर्छ भनेर अनमोललाई छोडिदिएको क्या।
ओए भाइ, त्यो फिल्म त प्रदीपजीले गर्नु भएको छ त एक्लो त।
अनमोलले नि प्रदीपजीलाई त्यही भनेर छोडिदिएको क्या। नमस्कार सबैजनालाई। सर है प्रदीप दाई जानी जानी हल्का पेलेको। अनि यो एक्लो फिल्म चाहिँ होइन, खासमा फिल्म भन्दा पनि सहकारी बनाउनु पर्छ क्या।
सहकारी किन हौ?
अब लगानी गर्ने मान्छे 17 जना भएपछि त सहकारी बनाउने हो त। तर होइन अब मलाई त खुल्दुली लाग्यो नि त होइन, 17 जना प्रोड्युसर चाहिँ किन होला भनेको खासै ठुलो कारण छैन।
के
अब यत्रो लगानी गरेर फिल्म बनाइसकेपछि दर्शक हेर्न आएनन् भने नि एक दिन त हाउसफुल बनाउनु पर्यो नि क्या। तर यो धेरैजना प्रड्युसर भएपछि त प्रडक्सन म्यानेजर त ल्याङ्गै हुने रहेछ हौ।
कसरी हौ?
यसो फोन गरेर प्रड्युसर साहब पैसा चाहियो भन्यो, अर्को प्रड्युसरलाई फोन गर भन्छ। 17 जनामा कसलाई हान्ने कन्फ्युज हुन्छ क्या म त होइन। तर फाइदा पनि हुन्छ नि 17 जना प्रड्युसर भएपछि त।
के फाइदा?
एउटा कफी खानलाई 17 जनाबाट छ्याकन हानिदिन्छु क्या मैले। तर 17 जना प्रड्युसर छन् क्या, एक्लो फिल्म चाहिँ डुब्नु हुँदैन क्या। 17 जना प्रड्युसर डुब्नु भनेको त यो इन्डस्ट्रीलाई कत्रो घाटा लाग्नु हो क्या। इन्डस्ट्रीलाई छोडिदिनु न, मलाई कति घाटा लाग्छ क्या। एक्लो फिल्म किन चल्नुपर्छ भन्दाखेरि प्रदीप दाईको दुःख क्या त्यहाँ होइन। प्रदीप दाईले कुनै पनि सिनमा कुनै पनि सर्टमा वान टेकमा ओके गर्नुभएको छैन क्या। यता डिरेक्टर साहबले ए दामी छ भइसक्यो भन्दा नि प्रदीप दाईले होइन अझ एक टेक त लिउ रे क्या। अब
सही सही।
होइन प्रदीप दाई किन हो दामी छ त भनेको, भाइ मलाई as an actor take one फाप्दैन दिइरहेको क्या। तर एक्लो फिल्म है सुरुमा त अनि मलाई बोलाउनु भयो, यो मुभी त साइफाई मुभी हो भन्नुभयो, मैले त वाइफाई बुझिदिरहेको क्या। अब पछि त साइफाई भनेको त अनि 100-150 वर्षपछिको त्यो त अनि काल्पनिक वैज्ञानिक कथाहरू पो रहेछ। म त साइको भएँ नि। तर तपाईँलाई त मैले माने क्या, अब 100-150 वर्ष पछिको कथालाई काल्पनिक गरेर लेखिदिने क्या। अब तपाईँ त लन्डनतिर फिल्म मेकिङ भन्दा पनि ज्योतिष शास्त्र पढ्नुहुन्छ क्या हो। बवालै लाग्यो क्या मलाई त, बवालै लाग्यो। तर दिदी यो फिल्म त होइन लास्ट दुःख गरेर खिच्यो नि त। अनि
हो।
कसरी त?
यो फिल्म डुब्दै डुब्दैन क्या, यो फिल्म डुब्दै डुब्दैन होइन। डुबोस् पनि कसरी, मुख तानेर च्यासलमा गरेर दुईचोटि बगाइसक्यो, दुईचोटि बगाएको क्या दिदी होइन।
कसरी?
यो कुरामा चाहिँ होइन हाम्रो डिरेक्टर सर कमजोरै हो क्या।
हो र?
हेर्नु न, 100-150 वर्षपछिको कथा कल्पना गर्न सक्ने, एकछिनमा बाढी जाँदैछ भने चाहिँ थाहा नपाउनु।
किन हौ?
तर तपाईँले जहिले पनि नयाँ नयाँ ट्राई गर्नुहुन्छ। यो हाम्रो फेरि सरको होइन, प्रकाश सरको चाहिँ तेस्रो मुभी हो क्या। पहिलो र दोस्रो कसैलाई थाहा छ? थाहा छैन। कसरी थाहा हुन्छ त? उहाँहरूले पहिलो र दोस्रोको अन्तिम संस्कार गरिसक्नुभयो। विजय सर नमस्कार है।
नमस्ते।
साँच्ची हजुर कति वर्षदेखि पाइलट हो?
40 वर्ष भयो।
ए 40 वर्षदेखि पाइलट। म त सुरुबाटै शिखर आइसो फेरि दाइ। भ्लगिङको चाहिँ लास्टै सोखिन मान्छे हो क्या दाइ होइन। दाइलाई पाइलट भन्दा पनि बढी क्यामेरा मनपर्छ क्या। खासमा दाइ पाइलट भएकै प्लेनमा चाहिँ सिसी क्यामेरा हुन्छ भनेर हो क्या। दाइ फिल्म खेल्ने मान्छे हो त? दाइ कहाँ फिल्म खेल्ने मान्छे हो त? फिल्म चाहिँ क्यामेराले खिच्छ भनेर खेल्नु भएको अरे क्या। दाइलाई मैले सुटिङमा सोधेको थिएँ कि दाइ हजुरलाई चाहिँ यो सुपर हिरोमा चाहिँ स्पाइडरम्यान मनपर्छ कि सुपरम्यान मनपर्छ भनेको, उहाँले त मलाई त क्यामेराम्यान मनपर्छ दिइरहेको क्या। अब तर दाइले यो फिल्मलाई त उडाइदिनु भएको छ क्या होइन। दाइ एकदमै शुभकामना है, एकदमै शुभकामना।
Thank you, thank you,
हजुर त स्ट्रगल आर्टिस्ट हो क्या हो? सबैजना सोफामा बसेका छन्, हजुर पो मुढामा बस्नु भएको छ त। तर हजुर त थिएटर आर्टिस्ट होइन, त्यो अन्तिम संस्कार भन्ने फिल्म कस्तो बनेको छ?
हजुर। दामी बनेछ।
कति राम्रो एक्टिङ गर्नुभएको नि। तपाईँलाई पनि एकदम शुभकामना। अब थिएटरबाट मेन स्ट्रिम आउँदै आउँदै हुनुहुन्छ, एकदमै शुभकामना है। यो एक्लो मुभीले क्या दिदी हेर्नु न, मलाई सुधार्यो क्या, मैले त पुरै साहित्यिक बनाइदियो नि।
हो र?
त्यसको सुटिङमा गएपछि कविता मन पर्न थालेर औडा मनपर्ने। अब तर के गर्नु है, अब पाउन सकिँदैन, यो त आकाशको फल आँखा तरी मर हो क्या होइन। अब आफ्नो लाउरे बन्ने उमेर पनि गइहाल्यो है। तपाईँको बुवाको नाम त लक्ष्मी प्रसाद देवकोटा हो क्या हो?
किन हौ?
नत्र अरू कसले सक्छ हो यति सुन्दर कविता जन्माउन? बेनिसाजी नमस्कार।
नमस्कार।
होइन, तपाईँको चार्जर चाहिँ टाइप सी हो कि टाइप बी हो?
बेन्साको चार्जर तँलाई किन चाहियो फेरि?
अनि चार्जर छोडेर त आउनु होला नि, घरिघरि आइरहनुहुन्छ। तर मैले तपाईँको बारेमा चाहिँ खासै सोचिनँ।
किन?
जुन दिनदेखि कवितालाई देखेँ मैले अरू केटीहरूको बारेमा सोच्नै छोडिदिएँ। तर एउटा फिल्म चाहिँ मैले पनि बनाउन लागेको छु क्या।
कुन फिल्म?
अब कुन फिल्म भन्ने कुरा चाहिँ वाइफाई क्या, फिल्मको नाम चाहिँ वाइफाई हो क्या अब होइन। त्यसमा हिरोनी चाहिँ होइन, अरूको चान्सै छैन, सिधै कविता हो होइन। हिरोमा चाहिँ मैले हाम्रो डिरेक्टर साहबलाई खेलाउने विचार गरेको छु क्या। र आजै तपाईँको म अडिसन चाहिँ लिन्छु, तपाईँको डाइलग है। म त अड्किएँ, मलाई त एलियनले अपहरण गर्यो, सुन्नु है। म त अड्किएँ, मलाई एलियनले अपहरण गर्यो, म त कता भड्किए भड्किए बचाउ कविता। तपाईँले कस्तो पेल्नुहुन्छ कलाकारलाई अडिसन लिने बेलामा? लो भन्नुहोस्,
तँ दिन गएको थिइस् कि क्या हो?
लो भन्नुहोस्, आज फसाएन त यहाँ प्रडक्सन म्यानेजरले। ल एकछिन सबैजना शान्त हौँ है, अब उहाँको अडिसन सुरु भयो।
गर्नुपर्ने के?
खै ल ल डायलग त छैन है।
यति लामो त सम्झिन पनि सक्दैन।
यहाँ हेर त, कवितालाई तेरो जोकले हँसाएर गाह्रो भइसक्यो।
जिन्दगीभर हँसाउँछु भनेकै हो, मान्दिनन्। ल तपाईँलाई अलिक सजिलो डायलग दिन्छु म है। ल, फतर फतर नगर कविता, लतर पतर हुन्छ।
प्रदीप, उहाँ प्रदीप भन्नुभएको होला हजुरलाई, दुईटा प्रदीप छ कि होइन, उहाँ प्रदीपलाई भन्नुभएको होला, रङ भन्नु, उहाँ उता कलाकार उता।
ल तपाईँले राम्रो डायलग भन्नुभयो, तपाईँलाई मैले फिल्ममा लिएँ। Thank you so much. एक्लो फिल्मको लागि एकचोटि जोरदार ताली बजाइदिनु। यो चाहिँ नेपालमा बनेको भन्दा अलिकति फरक खालको फिल्म छ। तपाईँले नेपाली डायलग नभने नि नेपाली फिल्मलाई चाहिँ विश्व सामु अलिकति पुर्याउने कोसिस गर्नुभएको छ। यो सफल मिलोस्, एकदमै शुभकामना छ। एक्लो टिमको लागि एकचोटि फेरि जोरदार ताली बजाइदिनु। ल धन्यवाद है त।
Welcome back. यो ब्रेकपछि पुनः स्वागत छ। यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, powered by Honda and co sponsored by Current 2 in 1 Chatpat Noodles. त्यसै गरी हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिसोम, प्लम्बिङ पार्टनर हो मार्बल, अनि पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर हो जोए पपयासन। त्यसै गरी supported by Yeti Carpet, supported by Malko and supported by Sunban. हाम्रो मेकअप पार्टनर हो प्लस ब्युटी सलुन। यदि तपाईँहरू लाइभ अडियन्स बनेर हेर्न चाहनुहुन्छ भने माइपेबाट आफ्नो सिट बुक गरेर आउनु होला, तर शुल्क लाग्ने छैन, यो कुरा पनि याद गर्नुहोस्। एक्लो टिमलाई फेरि एकचोटि स्वागत गर्दै ताली बजाउँ। प्रदीपजी, तपाईँबाट स्टार्ट गर्न चाहेँ।
जस्तो तपाईँको यो third cinema as a director, अब दुईटाको त अघि भर्खर केटाहरूले कुरा गरिहाले, खासै राम्रो हुन सकेन। यो पटक चाहिँ के छ, तपाईँले कस्तो सिनेमा बनाउनु भएको छ र के चिज देखाउँदै हुनुहुन्छ अडियन्सलाई?
I think मैले सिनेमा बनाउने बेलामा चाहिँ मैले भने सुरुमा परिवर्तन, नयाँपन, दुईवटा सिनेमा नेपालमा राम्रो नगरे पनि विदेशमा एमाजोन प्राइममा पुर्याउन सकेको छु। नेपाली सिनेमालाई चाहिँ इन्टरनेसनल लेभलमा बनाउनुपर्छ र गर्नुपर्छ र लागि पर्नुपर्छ भन्ने हिसाबमा चाहिँ फिल्म बनाउँछु। तर योपालि चाहिँ मेरो विगतको दुई फिल्ममा चाहिँ मैले कहाँ कमी कमजोरी चुकेको थिएँ। एक्लोमा चाहिँ मैले हामी नर्मल नेपाली फिल्म बनाउँदा के भन्छौँ भने नयाँ नौलो छौँ भन्छौँ होइन, तर हलमा अडियन्स हेर्न जानुहुन्छ, पाउनु हुँदैन। योपालि साँच्चीकै नयाँ नौलो छ। हजुरहरूको एउटा सिनेमा भनेर एस्केपिजम, हजुरले 2 घन्टाको पैसातिर जानुहुन्छ भने एउटा नयाँ संसारमा भिजाउने प्रयास गरेको छु। अनि आशा गर्छु कि हामी जसरी विदेशी फिल्मलाई माया गर्छौँ, यो नेपाली फिल्ममा चाहिँ मेरो कलाकारको अनि स्पेसली सबै नेपालीले बनाएको फिल्म भएको अरे, अनि म आफ्नो बच्चा हो, राम्रो त भनिहाल्छु, तर हजुरहरूले पनि एकदम मन पराउँछ र एकदम आशावादी छु योपालि चाहिँ।
अलराइट, धेरै धेरै शुभकामना तपाईँलाई। एभनजी होइन, तपाईँ you're basically from theatre background होइन, थिएटर र यता सिनेमामा काम गर्दा चाहिँ तपाईँलाई कुनमा चाहिँ बढी अलिकति मजा आउँछ भित्रबाट?
मजा त सिनेमा नै हो, किनकि सानैदेखि जुन एउटा सिनेमाको रस थियो हो, त्यो एउटा समयमा जुन आफूलाई एउटा केही कामको आवश्यकता थियो, त्यो बेला चाहिँ थिएटरले चाहिँ त्यो मौका दियो। र सबैभन्दा बढी मजा त आफूलाई जुन पर्दामा हेर्ने त्यो एउटा रहर थियो, त्यसैले नै जित्छ। सिनेमाले चाहिँ सधैँ ओभर the top.
तपाईँलाई धेरै धेरै उज्जवल भविष्यको कामना। कविताजीसँग कुरा गरौँ। कविताजी सी is multi talented होइन, उहाँ सगरमाथा आरोहण पनि गर्नुहुन्छ, she is a fantastic dancer, music video artist, त्यसपछि उहाँको जिमका भिडियोहरू झन् फेमस हुन्छन्, फिटनेस फ्रिक हुनुहुन्छ, अहिले सिनेमा गरिरहनु भएको छ। तपाईँलाई चाहिँ सबैभन्दा बढी मनपर्ने काम कुन पर्छ जसमा चाहिँ तपाईँको मन खुसी हुन्छ गर्दाखेरि?
एडभेन्चर स्पोर्टमा चाहिँ एकदमै खुसी मिल्छ। म आफूले आफूलाई भेटाउँछु भने सिनेमा भन्ने कुरा, डान्सिङ, अनि त्यसपछि जति पनि यो एक्स्ट्रा एक्टिभिटी छ पब्लिकमा आएर चाहिँ यो चाहिँ यसले चाहिँ एउटा करियर सेट गर्ने, एउटा आफ्नो के गर्नु छ एउटा एम छ होइन। अनि अल्टिमेट गोल भनेको चाहिँ सिनेमा नै थियो। अनि कन्सटेन्टली ट्राई गरिरहेको थिएँ के हुन्छ कसो हुन्छ, कज भर्खरै अब 8 इयर्स जति भयो बुगीबाट यहाँसम्मको अहिलेसम्मको यात्रा, अनि सिनेमामा आउनु मन थियो, तर एट the same time एकदमै राम्रो आफूले सोचेको जस्तै रोल पनि गर्नु मन थियो, एक्सन, स्ट्रङ लेडी, त्यो सबै कुराहरू। तर खासै राम्रो स्क्रिप्टहरू चाहिँ भनौँ न आफूले चाहेको जस्तो चाहिँ थिएन, तर आइरहेको थियो। तर एक्लो ह्यापन्ड र जस्तो मनले चाहेको त्यस्तै क्यारेक्टर प्ले गर्नु पाएको छु एरियल भन्ने। र अब हेरौँ अडियन्सहरूले चाहिँ कसरी माया दिनुहुन्छ, त्यही नै हो। अरू त जस्ट इन्जोइङ लाइफ भइरहेको छ।
अरू त भइरहेछ, गो विथ the flow टाइपको।
हजुर।
छोरा मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्कै बताऊ, मेरो कालो मोजा कता छ रे। छोरा मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्कै बताऊ, मेरो कालो मोजा कता छ रे।
एका देशमा एउटा मोजा थियो, मोजा धेरै धोजा धोजा थियो, मोजा कालो थियो, लाउने मेरो पालो थियो, जाडोमा खाली खुट्टा हिँड्नु हुँदैन।
नमस्कार।
नमस्कार।
हामी हौ श्री निर्विक्रम शाहदेवज्यूको सन्तति। म नाति श्री खीर शाह
र म पनाती पनिर शाह।
हाम्रो घरमा डेरी थियो, त्यसैले हाम्रो नाम खीर र पनिर रहन गयो। यदि हाम्रो घरमा रेस्टुरेन्ट हुने थियो भने मेरो नाम हुने थियो थुप्पा,
अनि मेरो हुने थियो चुप्पा,
किनकि हामी भेज हौँ।
किनकि हामी भेज हौँ। बुबा,
छोरा,
आज हामी कहाँ आइपुग्यौँ बुवा?
हामी त्यहीँ आइपुग्यौँ छोरा, जहाँ एउटा छेपारो बस्ने गर्दछ।
खोइ छेपारो देख्दिन त मैले।
यतै कतै होला छोरा, रङ फेरेर बसिरहेको हुन सक्छ। रङ फेरेर कहिले जेन्जीको आन्दोलनमा पुग्छ त्यो छेपारो, कहिले गुन्डु पनि पुगिरहेको हुन्छ।
ए, तपाईँले यसलाई भन्नुभएको यो रङ फेर्ने छेपारो होइन, करङ फेर्नुपर्ने मान्छे हो। बुबा, अगाडि बढ्नुहोस्, स्क्रिप्टमा अगाडि बढ्नुहोस् भनेको बुवा।
छोरा मैले बिर्से, तिमी अगाडि बढ।
यो भण्डारीले मासु खान्छ होइन बुवा धेरै?
यो भण्डारीले यति धेरै मासु खान्छ कि कहिले काहीँ घरमा मासु भएन भने आफ्नै कुइनोमा नुन हालेर दारिरहेको हुन्छ।
बुबा,
छोरा,
म यो के देख्दैछु बुबा? आज त हाम्रो माझमा क्याप्टेन आउनु भएको छ।
ओहो, माने कति चाँडै उहाँको त कपाल फुलिसकेछ रोहितजी। रोहित पौडेल होइन?
क्याप्टेन भनेको रोहित पौडेल मात्रै होइन बुवा, तपाईँ क्रिकेटबाट बाहिर निस्कनुहोस्, उहाँ त यो देशकै क्याप्टेन हो, किरण चेम्जोङ।
छोरा, उहाँ जस्तो मान्छेको अगाडि मजाक गरेको मलाई मन परेन।
बुबा,
उहाँलाई म राम्रोसँग चिन्दछु। उहाँ नेपालको एउटा वरिष्ठ पाइलट, सँगसँगै नायक, गायक, कार्यक्रम प्रस्तोता विजय कुमार पाण्डे होइसिन्छ।
पापी पेटका लागि हामीले नचिने जस्तो गरेका हौँ। 3 पटक हामीले नचिने जस्तो गरेकोमा म माफी चाहन्छु र चौथो पटकमा मैले छातीमा हात राखेर भन्नै पर्छ उहाँ को हुनुहुन्छ।
छोरा, नेपाली चलचित्र क्षेत्रमा 4 दशकदेखि उडान भरिरहनुभएका वरिष्ठ पाइलट विजय लामा होइसिन्छ उहाँ।
एक पटक जोरदार ताली।
उहाँ र हामी बीच केही समानता छ छोरा।
के समानता छ बुबा?
उहाँले आकाशमा उडाउनुहुन्छ, हामी धरतीमा उडाउँछौँ। उहाँले उडाउँदाखेरि सबैले ताली बजाउँछन्, हामीले उडाउँदाखेरि हामीलाई बजाउँछन्। उहाँको एउटा फ्याक्ट तँलाई थाहा छ कि छैन छोरा?
के फ्याक्ट बुवा?
यो चलचित्र क्षेत्रमा कसैको ठुलो फ्यान छ भनेदेखि त्यो विजय लामाको मात्रै छ।
भनेपछि उहाँको त्यत्रो ठुलो फ्यान छ बुबा?
एयरपोर्टमा गएर हेर छोरा, उहाँले चलाउने प्लेनको कत्रो फ्यान छ।
उहाँको फ्यान होलान्, त्यो आफ्नो ठाउँमा छ, तर एउटा कुरा उहाँको चित्त बुझेको छैन बुबा मलाई।
के चित्त बुझेन छोरा?
उहाँ दुर्व्यसनीमा परेको मलाई चित्त बुझेको छैन।
के बोल्दैछस् छोरा?
अनि किन त मान्छेहरूले जहिले विजय लामा हरेक दिन हाईमा हुन्छ भन्छन्?
विजय लामा अत्याधिक समय हाईमा होइन छोरा, कारबाहीमा हुनुहुन्छ। मलाई विजय लामालाई कारबाही गरेको मन परेको छैन।
किन बुबा?
कार चलाउनेलाई पो कारबाही गर्ने हो त, प्लेन चलाउने त प्लेन बाई हुनु पर्यो नि।
एकदम सही कुरा गर्नुभयो बुबा। यहाँ मध्ये कतिलाई थाहा छ कि छैन, नेपालमा विनोद चौधरीले पनि आफूभन्दा धनाढ्य सोच्ने भनेको विजय लामालाई मात्रै हो।
उहाँको त्यत्रो जमिन छ र छोरा।
छैन त बुवा, जुन देशमा जानुहुन्छ त्यो देशमा ल्यान्ड हान्नुहुन्छ।
छोरा उहाँले जय चन्द्र सूर्य किन भन्नुहुन्छ थाहा छ?
बुबा, किन बुबा?
किनकि चन्द्र र सूर्यलाई नजिकबाट देखेको उहाँले मात्रै हो।
बुबा, चन्द्र सूर्यको त कुरा गर्यौं, अब एकैछिन सूर्यमुखीको पनि कुरा गर्ने कि?
छोरा, सूर्यमुखीको अहिले कुरा नगरौँ छोरा, तोरीको कुरा गरौँ। के छ प्रदीपजी?
बुबा, यस्तो स्टारलाई होच्याएर नभन्नुहोस् बुवा।
छोरा,
स्टार भनेको स्टार हुन्छ। I love gold star, I love 3 star Manang Marsyangdi and Kiran Chemjong.
तर छोरा प्रदीप खड्काको लागि धेरै युवतीहरू हुरुक्क हुँदा रहेछन्, चिमटी दिँदो रहेछ नि।
बुबा किन बुबा हजुर? प्रदीपजी, प्रदीपजीले गरेको प्रकाश चल्यो, तर प्रकाशले गरेको बसन्त चलेन।
हजुर।
तपाईँ जस्तो चलेको कलाकारले जे छोयो त्यही चल्छ भन्छन्। हाम्रो खेतमा ट्र्याक्टर अड्केको छ, चलाइदिनुहुन्छ।
छोरा उहाँलाई एक्टर चलाउनै टेन्सन थियो, के को ट्र्याक्टर चलाउने छ?
बुबा, यस्ता दुःख र दुखीका कुरा नगरौँ, फेरि हामी सूर्यमुखीका कुरा गरौँ।
कसलाई आँखा लाउँदैछस् छोरा?
मेरो मनले लेखेको कविता।
कपिदे छोरा,
कविताजी, तपाईँले
बिस्तारै छोरा, उनी खुसी भएर गदगद हुँदैछिन्।
होइन, नाम कपिता।
म जतिको पाउँदा खुसी नभए को पाउँदा खुसी हुने त? कविताजी, तपाईँले मोडलिङ गर्नुभयो, रोडिज जस्तो डेन्जर सो गर्नुभयो, सगरमाथाको सफल आरोहण गर्नुभयो, भनेपछि तपाईँलाई रिस्क लिन मनपर्छ। उसो भए मसँग बिहे कहिले गर्ने त?
त्यो त रिक्स होइन, सुसाइड हो।
छोरा तिमीसँग बिहे गर्दा रिक्स के छ?
बुबा, चामलको गेडो पनि नभएको घरमा बुहारी बनेर भित्रिनु त रिस्क हो नि बुबा।
बिहे गर्नलाई चामलको गेडो चाहिँदैन छोरा, इज्जत मान प्रतिष्ठा चाहिन्छ, त्यो हामीसँग छ। तर कविता हुँदैन तेरो लागि।
किन बुबा हजुर?
यिनको आवाज सुनेको छस्? घरमा बिहे गरेर तैँले लिएर आउलास्, छोराले गाली गरिरहेको छ कि बुहारीले गाली गरिरहेको छ मैले थाहा पाउनु परेन। यिनको आवाज यति बोल्ड छ कि छोरा, बाहुबलीमा प्रभासको आवाज यिनैले दिएकी हुन्। यीसँग बिहे नगर छोरा।
बुबा, कविताजी त आर्मीको क्याप्टेन पनि हो कि क्या हो?
किन?
अस्तिसम्म चिच्याउँदै हुनुहुन्थ्यो, लेफ्ट भन्दा राइट हानेको छ, राइट भन्दा लेफ्ट हानेको छ।
बिस्तारै बोल छोरा, कविताको सिक्स प्याक छ,
के भयो त बुवा, बुढाबुढी बसेर बेलुका ती तीन प्याक खाउला।
कवितासँग हुँदैन तेरो बिहा क्यान्सल, म गर्छु। छोरा
बुबा, अब प्रदीपजीसँग कुरा गरौँ।
अघि नै कुरा गरिसकेको छोरा,
मैले साईको कुरा गरेको,
के भएर साईको भए?
मैले चलचित्र एक्लोका डिरेक्टर प्रदीप साईको कुरा गरेको।
हो हो, यतिको चलचित्र बनाउने आँट गर्ने मान्छे साइकै हो।
प्रदीपजी, तपाईँले पहिला अन्तिम संस्कार बनाउनु भयो, अन्तिम संस्कार पछाडि एक्लो बनाउनु भयो। अब यही अनुसार जाने हो भने अबको नेक्स्ट तपाईँको चलचित्रको नाम स्वर्ग कि नर्क?
दुइटै।
बुबा, साईको कुरा पछाडि अब अर्को भाइको कुरा गरौँ।
छोरा को भाइ हो यो?
उहाँको नाम एबन हो।
ए एबन भनेको यिनै हुन्।
हो।
यिनको परिवारलाई त म मजाले चिन्दछु। यिनको नाम योबन, एबन, बहिनीको नाम बिबन, भाइको नाम शिवन, अर्को बहिनीको नाम डिबन।
डिबन।
प्लिज बुबालाई नाइ भन्नुहोस् न प्लिज। छोरा के गर्छन् यी एबन?
बुबा, यिनी हिरो बन्दैछन् रे बुबा।
हाम्रो अगाडि नबन्नु भन्दै भेट्लान् नि फेरि।
पापी पेटका लागि दुई चारवटा मजाक गरियो होला, तर नेपाली चलचित्र जगतलाई एउटा फरक स्वाद दिनको लागि एक्लो लिएर आउँदै हुनुहुन्छ। चलचित्रको नाम एक्लो भए पनि तपाईँलाई हामी सबैको साथ छ।
विगत लामो समय 40 यानि कि 4 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा अनवरत रूपमा लागिरहनुभएका क्याप्टेन साहब सँगै सुनिल थापा, अहिलेको युवा पुस्ताको बडो रोमान्टिक नायक, विभिन्न अवतारमा देखिने हाम्रो खड्काजी, bravo lady Kabita Nepali, cute lady Benisha Hamal लगायत यो जम्बो टोलीले बडो ठुलो आँट गर्नुभएको छ। हामी सबैले साथ दिनुपर्छ। चलचित्र भनेको पैसा हालेर मात्रै बन्दैन साथीहरू, चलचित्रमा पसिना लगाइएको हुन्छ। त्यसैले एउटा चलचित्र भनेको दृश्य मात्रै होइन, यो त इतिहास पनि हो। सबैले एक्लोलाई साथ दिने।
म एक लाइन भन्नु बुवा,
भन्दै छोरा।
कविताको रचना जसरी उज्यालो छर्नको लागि प्रदीपको प्रज्वलन गरेर बेनिसामय रूपमा जुन एक्लो बनाउनु भएको छ, यसले इतिहास रचेर विजय हासिल गर्नेछ। यदि चेक छैन भने 500-500 भए भने पाउन।
शाह फ्यामिलीको बेइज्जत गर्छस्? हामीले अहिलेसम्म कहिले 500 लिएको छ? 200 होला।
बोबा
छोरा नहाँस लन्ठु
यहाँ हाँसेको छ, कुनै कुनै ठाउँमा गएर टुक्रुस्स परेर उत्तानो परेर बसेको छ मुख।
छोरा। ठिक छ ठिक छ, यसको पेसै यही हो।
अब बाँकी एउटै कुरा रह्यो, मेरो बिहेको कुरा बुबा।
के? अब प्रदीप साईजीले एक्लो फिल्म लिएर आउनु भएको थियो, त्यसैले आज पनि त एक्लै फर्किनेछस्। जुन दिन उहाँले जोडी भन्ने फिल्म लिएर आउनुहुन्छ त्यो दिन तेरो पनि बिहे होला।
बरु 30 वर्ष लागोस्, तर म बिहेमा घोडा चढेर जानेछु बुबा।
त्यस्तो कुरा नगर छोरा, हाम्रो खानदानमा कसैले पनि घोडा चढ्दैन, किनकि हामी भेज हौँ। अहिलेलाई निस्क्यौँ छोरा।
Thank you so much. जान।
ओके, वेल यो पर्फर्मेन्स सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। जानुभन्दा अगाडि तपाईँहरूको यो जुन सिनेमामा गेटअपहरू एकदम डिफ्रेन्ट, अनि हेर्दाखेरि पनि as a film maker difficult मेकअपहरू थियो होइन, सो त्यो बनाउन कति समय लाग्थ्यो प्रदीपजी? तपाईँको निर्माण गर्न मेकअपमा कति टाइम लाग्थ्यो?
टाइम चाहिँ लाग्थ्यो, त्यो अलिकति कम्प्लिकेटेडै थियो लुगाहरू ड्रेस गर्नलाई भन्दा पनि अझ त्यो सुटिङ गर्ने बेलामा झन् धेरै गाह्रो थियो, किनभने अलिकति एक्रोबेटिक मुभहरू थियो, अनि यताबाट त्यो रोबहरू निस्किरहेको, लेदरको कपडा, यतापट्टि फलाम, अलिक गाह्रो चाहिँ गाह्रै भयो थियो।
गाह्रो भएको थियो। बेन्साजीको कति टाइम लाग्थ्यो
टाइम लाग्यो किनभने मेरो चाहिँ प्रोस्थेटिक पनि युज गरिएको थियो होइन बडीमा, अनि त्यो चाहिँ सुक्नलाई पनि टाइम लाग्ने अनि अलिकति मिलाएर पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलि टाइम चाहिँ लागेको थियो। प्लस कस्ट्युम पनि त्यस्तै थियो।
है?
अनि
निकै बेर मेकअपमा लाग्ने भयो।
हजुर।
तपाईँको पनि त्यस्तै भयो?
म त सबैभन्दा चिल होला, लुगा लायो निस्क्यो।
सबैभन्दा छिटो सिद्धिने
सो मेरो त मेकअप पनि गर्नु दिनु भएको थिएन सरले, मेकअप चाहिँदैन भनेर। अनि अलिअलि बेस क्यामेराको लागि त थियो, तर एकदमै चाँडो सकेर अनि अलि चिलै थियो मेरो चाहिँ, त्यस्तो गाह्रो चाहिँ थिएन।
दाईको पनि सुनौ,
मेरो मेकअप सबभन्दा गाह्रो,
यस एक्ज्याक्टली, यस।
कति टाइम लाग्थ्यो दाई?
झन्डै 2-3 घन्टा लाग्थ्यो। तर मेकअप लगाउनु भन्दा पनि मेकअप उतार्नु गाह्रो थियो मलाई। मुस्ताङमा हामीले माइनस कति डिग्रीमा काम गर्थ्यौँ, अनि हरेक राति हामी फर्केर निर्देशकसँग काम गर्दाखेरि हामीहरूलाई 20 घन्टा 22 घन्टा काम गराउनुहुन्थ्यो उहाँले कहिलेकाहीँ। र राति फर्केर आउँदाखेरि अरू सबैले तातो पानी चलाइदिइसकेका हुन्थ्यो, त्यही फेरि अर्को 2 घन्टा लाग्थ्यो मलाई चिसो पानीमा नुहाउनु सफा गर्नुलाई। एकदमै कठिन अवस्थामा हामीहरू प्रायः सबै कलाकार थियौँ है। हामीले कतिसम्म चाहिँ मेहनत गरेका छौँ भने मेकअप आर्टिस्टहरूलाई पनि यहीँबाट नै thank you भन्नु चाहन्छु कि यसरी ताली बजाइदिनु। अहिले फर्केर हेर्दाखेरि जुन आनन्द हामीसँग छ नि, एक्लो एक्लो नै हो, किन एक्लो फरक चलचित्र हो भन्ने विश्वास छ।
धेरै धेरै शुभकामना। एकचोटि सबैजनाले एक्लो टिमको लागि शुभकामना सहित ताली बजाइदिनुहोस्। Thank you, thank you very much for the time.
Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि। www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.